के हो तपाईँ?
भोट केमा गुरु?
हजुर?
भोट केमा?
भोट त साउदीको मासु भातमा।
भोट दिउँसो बाटोमा, बेलुका क्यान्टिनमा।
भनिहाल्नु न, भोट केमा?
Hello, vote for.
Guys, म यतिखेर खाडीमा छु अनि म यहाँनिर मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो कम्पनीमा चाहिँ एकदम धेरै नेपालीहरू छन्। अनि आज म हाम्रो कम्पनीको नेपाली दाजुभाइहरूले नेपालमा अहिले चुनाव भइरहेको छ, भोट केमा हाल्छन् भन्ने विषयमा म अहिले जनमत सङ्ग्रह गर्न गइरहेको छु। जनमत सङ्कलन भनौँ न, विदेशतिरबाट हाम्रो नेपालमा कसलाई हाल्छन् त भोट, त्यो हेर्न जाँदैछु। Let's start, हेरौँ है त। भनिहाल्नु न, भोट केमा?
Hello, vote for Balen. घन्टी।
ए दाजु, भोट केमा?
बालेन, बालेन।
Are you Nepali? भोट केमा?
भोट अब केही न केहीमा।
मामा, मामा, भोट केमा? भोट केमा?
भोट दिउँसो बाटोमा, बेलुका क्यान्टिनमा।
भन्नु न, भन्नु।
भोट त कसैमा पनि दिन्न मैले।
नेपालमा?
कुनैमा पनि दिन्न भन्दिनँ मैले।
सपोर्ट केमा?
कुनैलाई सपोर्ट गर्दिनँ मैले।
भन्नु न।
म खाडी आउनु पऱ्यो, कसलाई सपोर्ट गर्ने मैले?
बात तो सही है।
कसैमा पनि नदिने भोट।
दिनु पर्ने मान्छेले केमा दिए हुन्थ्यो?
अब दिनु पर्नेले अब हाम्रोलाई भन्दा पनि राम्रोलाई दियो हुन्थ्यो।
भोट केमा? ए, भोट केमा?
भोट केमा?
अँ।
घन्टी हो, घन्टी।
भोट केमा?
भोट त घन्टीमै हो, घन्टीमा।
भोट केमा? भोट केमा तपाईँहरूको?
घन्टीमा भन्छन्।
तपाईँ चाहिँ केमा गुरु?
घन्टीमा।
अँ।
म के भन्दिनँ, म एमालेमा।
साँच्चै हो, भन्न पाइयो। तपाईँ एमालेमा?
एमालेमा दिने हो।
तपाईँ केमा?
भोट केमा? घन्टीमा भन्छन्।
ए ल, ठिक छ। एक भिडियो बनाउँदैछु भने यता हेर्नु न, भोट केमा?
भोट?
अँ।
भोट माटोमा।
माटोमा हो?
माटोमा।
माटोमा। तपाईँ केमा अरे गुरु? भन्नु न, भन्नु। मैले सबैको भोट केमा भन्ने भिडियो बनाएको छु क्या।
होइन, म त केमा पनि भन्दिनँ।
भन्नु न, भन्नु।
होइन, भन्दिनँ।
जेमा भन्नु भन्छ, भन्नु न।
होइन, भन्दिनँ।
ए, कति भोट केमा?
भोट?
अँ, जेमा।
सूर्यमा।
जेमा भने नि हुन्छ है। ए गुरु, भोट केमा?
म मोदीको पार्टी हो, मोदी।
भन्नु भन्नु।
मोदीको पार्टी हो त्यो।
सपोर्ट गर्न पाइन्छ क्या?
साथ सपोर्ट त अब नयाँ सरकारमा जो आउँछ त्यसैलाई।
होइन, अरू
गुखानेको त बुद्धि उखाने छ, हुन्छ मुजी हो नि। के कसले दिएको छ अरे भत्ता? एमाले दिएको छ अरे भत्ता।
ज्योति झरेन भाइ।
झाँक्री के हो यो? जोखाना हेर्न चाहिन्छ, झाँक्री पनि भन्न।
म त अहिले सिधै माटो।
अनि?
अर्ग्यानिक।
माटो होइन?
अर्ग्यानिक।
अनि केमा?
घन्टीमा हो।
ए ल, यसपालि भोट केमा?
हाम्रो त यसपालि अब सर प्लान छ, घन्टीकै लागि हो।
हो?
खास गरी हामी घन्टीमै यसपालि घन्टी नै बजाउने गरी भोट हाल्ने हो।
ल, ठिक छ। भन्नु न, मैले जनमत सङ्ग्रह गरेर आइसकेँ त्यहाँ केटाहरूको सबैको। भोट केमा रे?
घन्टीमा हो। घन्टीमा हो, घन्टीमा।
जेमा भन्नु पनि पाइयो।
भोट मेरो घन्टामा, त्यसो भएको लन्ठामा। घन्टीमा हो।
हँ?
घन्टीमा हो।
ए ल। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चारजना सपुत मरेर नगए। साथीहरू, तपाईँ हामीहरूकै अगाडि हामीहरूको विद्यार्थी शहीदहरू 70-75 जना बितेर गए र तपाईँ हाम्रो आँखामा अहिले पनि यो घटना झलझली देखिरहेका छौँ। तपाईँ हामीले यो घटनाहरू फेरि नदोहोऱ्याउनको लागि तपाईँले र हामीले असल नेतृत्व छान्न सक्नुपर्दछ। तपाईँको र मेरो भोट हामीले सही तरिकाले सदुपयोग गर्नुपर्दछ। यो घटना तपाईँलाई र हामीलाई सधैँभरि स्मरण होस्। हामीले गल्तीवश असल नेतृत्व छान्न नपाउँदा, छान्न नसक्दा गलत व्यक्तिलाई भोट हाल्दाखेरि कस्तो हुन्छ भनेर त्यो परिणाम हामीले भोगिसकेका छौँ, थाहा पाइसकेका छौँ। अब तपाईँ र हामी सुध्रिने मौका, सोचिने मौका आइपुगेको छ। तपाईँ हामी नेताहरूलाई मात्र सुध्रिएन, नेताहरूले मात्र गरेन भनेर भन्छौँ। के तपाईँले र हामीले चाहिँ गऱ्यौँ? के तपाईँले र हामीले चाहिँ सही निर्णय गरेका हौँ त? के तपाईँले र हामीले सही निर्णय गरेर उनीहरूलाई भोट हालेर जिताएका थियौँ त? त्यो तपाईँले र मैले अवश्य पनि सोच्ने दिन आएको छ। नेपालका आधीभन्दा बढी जनताहरू देश बाहिर छन्। देश बाहिर भएका व्यक्तिहरूले आफ्नो मताधिकार भएर पनि मत हाल्न पाइरहेका छैनन्। त्यसैले नेपालमा भएका व्यक्तिहरूले एकदमै सोच विचार गरेर भोट हाल्नुपर्दछ। राम्रोसँग भोट हालिदिनु होला। हस् त, धन्यवाद। बल्ल बल्ल साथीहरू, जनमत सङ्ग्रह गरेर म आइपुगेँ। हेर्नुहोस्, अब तपाईँहरूको चाहिँ भोट केमा, तपाईँहरूले पनि एकचोटि यसो विचार गरेर हालिदिनु होला ल है त। धन्यवाद, भिडियो लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।